गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र घर ज्वाइँले बक्स अफिसमा 5 दिन पुरा गरेर आज 6 दिनमा पाइला टेकेको छ। आज 6 दिनसम्म आइपुग्दा चलचित्रको धमाकाको बारेमा चर्चा गर्ने हो भने यसले झन् दिन प्रतिदिन धमाका बढाएर गएको छ। यसले बक्स अफिसमा धमाका मचाउन थालेको छ। हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि यसले बक्स अफिसमा धमाका मचाउन थालेपछि सबैजनाको यो चर्चाको विषय बनेको छ कि चलचित्रले कति कमाउला त अब बक्स अफिसमा, आजको दिनसम्म आइपुग्दा कति कमायो त भन्ने कुरा। म यसै विषयमा छलफल गर्नेछु कि चलचित्रले आजको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ र चलचित्रले life time box office collection कति गर्न सफल होला त, यी सम्पूर्ण कुराहरूको जानकारी आजको भिडियोमा मैले तपाईलाई दिनेछु। त्यसै गरी सुपरस्टार नायक पल शाहको यति बेला सामाजिक सञ्जालमा एउटा फोटो अत्याधिक मात्रामा भाइरल भएको छ। यानि बिहेको ड्रेस लगाएका छन्, दुबोको माला लगाएका छन्। आखिर के हो त यो फोटोको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र घर ज्वाइँको बक्स अफिस कलेक्सनको बारेमा। अनिल बुढा मगरको निर्देशन रहेको चलचित्रमा दयाहाङ राई, मिरुना मगर, बुद्धि तामाङ, पुष्कर गुरुङ, शिशिर वाग्दे लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। विशेष गरी पूर्वी रुकुममा खिचिएको यो फिल्ममा मगर समुदायमा जुन एउटा परम्परागत नियमहरू छ त्यो नियमलाई राम्रोसँग प्रस्तुत गरिएको छ। उनीहरूको कल्चर, वेशभूषाहरू सम्पूर्ण कुराहरूलाई यो चलचित्रमा राम्रोसँग प्रस्तुत गरिएको छ। एउटा मगर समुदायको बारेमा सम्पूर्ण कुराहरू जान्नका लागि पनि यो चलचित्र हेर्नुपर्छ। किन भन्दा मगर समुदाय हाम्रो नेपालको समुदाय हो। यहाँ भएका हरेक जात जातिको जुन परम्परा छ नि, आफ्नै आफ्नै परम्परा छ। हरेक जात जातिको परम्परा हामीले बुझ्न जरुरी छ। त्यसैले पनि यो चलचित्र हेर्नुपर्छ, एकअर्कालाई हामीले सपोर्ट गर्नैपर्छ भन्ने एउटा धारणा थियो। तर रिलिज हुनभन्दा अगाडि यो चलचित्रले यत्तिको धमाका मचाउला भनेर चाहिँ कसैले सोचेको चाहिँ थिएन। र विशेष गरी यो फिल्मले काठमाडौँ भ्यालीमा त धमाका मचाएको छ नै, भ्यालीभन्दा बाहिर यसले अझै बढी धमाका मचाएको छ। यहाँ दर्शकहरू उर्लिएर फिल्म हेर्नका लागि गएका छन्। यति बेला चाहिँ सार्वजनिक बिदा छैन तैपनि चलचित्र हेर्नका लागि भिडभाड देखिएको छ हलमा। त्यसैले पनि यो चलचित्रलाई हामीले चान्चुन चलचित्र चाहिँ भन्न मिल्दैन है। विशेष गरी चलचित्रभित्र रहेको जुन कथावस्तु छ नि, कलाकारहरूको अभिनय छ नि, त्यसलाई चाहिँ दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। विदेशी फिल्महरू पनि यति बेला भक्काभक ढलेका छन्, जसले गर्दा नेपाली फिल्मले यति बेला बक्स अफिसमा एक छत्र राज गर्न सफल भएको छ। र चलचित्र घर ज्वाइँको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले पहिलो दिन र दोस्रो दिन यानि रिलिजको पहिलो दिन शुक्रबार अनि शनिबार दुई दिनमा चाहिँ 1 करोड 51 लाख बराबरको बक्स अफिसमा कलेक्सन गरेको थियो भनेर निर्माण टिमले जानकारी दिइसकेको छ। र चलचित्रले हिजोको दिनमा पनि बक्स अफिसमा धमाका मचाएको छ। हिजोको दिनसम्म आइपुग्दा चलचित्रले करिब 1 करोड 90 लाख भन्दा माथि नै बक्स अफिसमा कलेक्सन गरेको जानकारी आएको छ। अब निर्माण टिमबाट अफिसियल बक्स अफिस कलेक्सन कति सार्वजनिक हुन्छ त्यो त हेर्न बाँकी नै छ। करिब 1.5 करोडदेखि 2 करोडको लागतमा निर्माण भएको चलचित्रलाई बक्स अफिसमा हिट हुनका लागि पनि 3.5 करोडदेखि 4 करोडसम्म कमाउनु पर्ने हुन्छ। अब त्यति चलचित्रले कहिलेसम्म कमाउला त्यो त हेर्न बाँकी नै छ। तर अब चलचित्रले करिब एक हप्ताभित्रमै चाहिँ आफ्नो लगानी उठाएर बक्स अफिसमा सुपरहिट साबित हुने सम्भावना देखिएको छ। किन भन्दा चलचित्रको वर्ड अफ माउथ एकदमै स्ट्रङ छ। त्यसमाथि पनि साउन महिना कर्लप्पै खाने अवस्था देखिएको छ। कुनै एकदमै ठुलो हाइप भएको फिल्म चाहिँ साउन महिनामा रिलिज हुनेवाला छैन। त्यसैले चलचित्रको लागि यो एकदमै एकदमै सुवर्ण अवसर रहेको छ बक्स अफिसमा धमाका मचाउनका लागि। यदि तपाईँहरू पनि दयाहाङ राई अनि मिरुना मगरको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र घर ज्वाइँलाई एकदमै माया गर्नुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ सुपरस्टार नायक पल शाहको जुन फोटो छ नि त्यो फोटोको बारेमा। सुपरस्टार नायक पल शाहको त्यो फोटो यति बेला सामाजिक सञ्जालमा अत्याधिक मात्रामा भाइरल भएको छ। कतिले भनेका छन् पल शाहले सुटुक्क बिहा गरेका छन्। अब कतिले भनेका छन् पल शाहले म्युजिक भिडियोको लागि काम गरेका हुन्, कतिले आदि इत्यादि कुराहरू गरेका छन्। तर मलाई लाग्छ पल शाहले बिहा गरेका होइनन्, यो म्युजिक भिडियोको लागि हो। तपाईँहरू भ्रममा चाहिँ नपर्नु होला कि पल शाहले यसरी सुटुक्क बिहा गर्छन् भनेर। उनले सुटुक्क किन बिहा गर्नुपर्छ र उनले मजाले धुमधामले जसरी आफ्नो बहिनीको बिहा गरेका थिए त्यसरी नै गर्छन्। आफ्नो दर्शकहरूलाई, आफ्नो फ्यानहरूलाई सबैलाई जानकारी गराएर बिहा गर्नेछन्, यसको बारेमा कुनै पनि दुई मत छैन। त्यसैले पनि जति पनि पल शाहका फ्यानहरू हुनुहुन्छ उहाँहरू सबैले पल शाहलाई सपोर्ट गर्नुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।